नमस्कार दर्शकवृन्दहरू, सम्पूर्णमा नमस्कार झोरले। म चाहिँ आज यहाँ भदैनीको बिहामा चाहिँ आएको छु। यहाँ भान्सा सान्सा बनाउनलाई चाहिँ रेडी गर्नलाई आएको छु, सुँगुर सुँगुर काट्नलाई। ल, मेरो भ्लग चाहिँ आज त्यसै सम्बन्धीलाई लिएर हुन्छ। भोलि बिहा चाहिँ भोलि 9 गते हो, आज 8 गते चाहिँ यहाँ भान्सा सान्सा बनाउन रेडी सेडी गर्नको लागि चाहिँ हामी यहाँ सबैजना उपस्थित भइसकेको छु। त्यसरी नै मेरो भ्लग आज त्यहीँबाट सुरु हुन्छ, हेर्दै गर्नुहोला। यो गरामा चाहिँ पुरै भान्सा बनाइन्छ। भान्सामा चाहिँ आज हामीले यहाँ अहिले सरसफाइ गरिसक्यो, चट्ट बनाइसक्यो। अब चाहिँ टेन्ट सेन्ट ताङेर होइन, अब सुँगुर सुँगुर काटेर तरकारीहरू के के छ सबै गरिन्छ। यो चाहिँ हाम्रो जेमीसोरा गाउँमा हो। जेमीसोरा गाउँमा यहाँ सफा गरिसकेको छ। अब भोलि चाहिँ यहाँ अहिले एकछिनपछि चाहिँ सबै कुरा रेडी गरेर राखिन्छ। हेर्दै गर्नुहोला मेरो युट्युब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्ण दर्शकवृन्दहरू, यही आग्रह गर्न चाहे। म सबै सुँगुर काटेको, भान्सा बनाएको सबै देखाउने छु तपाईँहरूलाई है त।
आँखी आएन बाबु।
हजुर।
आँखी आयो भन्दा।
यो चाहिँ आज यहाँ बिहामा रेडी गर्दैछौँ। यहाँ चाहिँ पुरै टेन्ट सेन्ट टाँगेर रेडी गर्दैछौँ। हामी चाहिँ पुरै भोलि बिहाको तयारीमा रेडी छौँ। पुरै यहाँ चाहिँ बिहा हो है, बिहाको तयारीमा गर्दैछौँ, तयारी गर्दैछौँ, सफाइ कार्यक्रम हुँदैछ। दुध हालेको चिया होला। हुन्छ। सुँगुर काट्नेलाई।
यो पत्ता रेडिमेड हो। अब पहिला मेन त्यो उ गर्नु पऱ्यो, मेन मूल गाड्नु पऱ्यो, त्यसपछि ठिक भएर हुन्थ्यो कि। त्यो आउने पनि हुन्छ र।
अनि यो ताती ताती सामान पऱ्यो सुँगुर भनेर, यो कोही भातै खाएन।
खाना साना खानु।
म त के अरे भरभर ल्याउनु भने व्यक्ति विशेष क्या।
त्यो के अरे माथि त्यो पूजाको भोलिपल्ट सब्सक्राइब बढेको थियो होला नि।
पाँचजना बढेको थियो।
मैले बढाएको।
है, यो चाहिँ काट्ने अब सुँगुर च्याट्ट पानी तातिसकेको छ। ए, केही नि हुन्न। हजुर।
साथीको लागि।
साथीको लागि। साथी। छोडिदिने? छोडिदिने? समातिसक्यो। यहीँ काटे नि हुन्छ।
पानी हाल्नु न, पानी पहिला।
ए, भाइरल ल, सालो केटो भाइरल।
सुँगुर।
एकजनाले समात्नुपर्छ है। अनि डर हुन्छ, अनि आउँछ।
ब्रोइलर कुखुरा।
ले त।
खतरा छ त हेर सुँगुर त। फुत्किला नि फेरि। ल है।
बिस्तारै बिस्तारै। उखाल
बुत्ला उखाल्न।
उड्छ
होइन, त्यहाँको होइन, टाउको। टाउको। ल भयो।
खै।
पानी ल्याइदियो। त्यहीँ फिटे भए हुन्थ्यो।
हाल्ने।
तातै भएन। यो तातो भएन क्या?
त्यसैमा हाल्दैन नि, त्यसैमा।
हाल्नु नि,
हँ?
मिल्दैन, तातै भएन।
घोल्नु न त्यसमा, घोलेर हाल्नु।
हाल्नु हाल्नु न, बेसार अलि हाल्नु भएन त्यो। भाइ, त्यो खुट्टा नताने। बिस्तारै अहिले भागे मात्रै।
कस्तो मजाले हिँडेको।
कति बाटो।
मोसा मोसा भनेको है, नसुनेको।
कहाँ?
म भात खाइरहेको छु, त्यहाँ हात धोएर।
के रहेछ त?
कान्छो त आएन।
35, 40,
यहाँबाट।
अब आनन्द।
नतान त। साला कति रे?
35।
35, कति?
म 33।
33 त?
म भन्दिनँ।
जेठो बाउ कति?
म कि?
40।
तिमीहरूले कति पुर्‍यायो?
सालाले 35 रे, यो 33 रे। अनि कति अड्काले?
पार्छ हौ।
धेरै चढ्छ कि मासु।
जेठो बाले पनि जाने छैन अलि।
25, 26।
25, 26 रे जेठो बाउ।
25, 26।
2500 त बढी भइहाल्छ नि।
भयो नि, 30 हाराहारी हुन्छ कि।
म 35 ल। कसले भने मिल्ने?
म 38 ल।
ठगै पनि लाग्यो होला बगडा। यो त ठुलो हो है कान्छीको। लामो पनि छ, ठुलो पनि छ। जा, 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 जा। अँ, हिँड्छ, यो उकालो भयो। माया पनि लाग्छ।
खोका लाग्यो तँलाई?
पुग्छ भने कि तिमीले बेसी बोले।
बुझिहाल्छ नि, नबोल्ने मात्रै।
अर्को भ्याउला।
सालाले सर्ट भिडियोमा भाइरल बनाइदिनु पर्यो।
खै काट्ने कुरा लिएर आउनु न ल। खुर्पाले काटिदिनु। यो त धुन पर्दैन खासै। यो जस्तो उयो त छैन है।
ढिलै छैन यसमा।
यो त आमै नि।
अब
टाउको मासु नि खाने प्रोग्राम गर्नु पऱ्यो होइन। अब ज्यानको मासु मात्रै काटेर भोक लागिसक्यो।
कति कति धार्ने भयो?
हाम्रो 24-25को हाराहारीमा।
ठ्याक्कै?
25 भन्नु पऱ्यो।
25।
24, 24।
24।
विचार नगर्नु यहाँ, त्यो विचार नगर्नु भनेको यहाँ।
25 धार्ने रे ल सुँगुर। यो एउटा 25 धार्ने, अर्को मैले चाहिँ 38 धार्ने भने हो, तर पुग्दैन।
नाम टालो।
यस बेलासम्म हेर त हामी त्यसै फाल्टु बस्नु पर्ने, को यहाँ लाउनु पर्ने।
यहाँ अट्दैन होला।
हेरौँ त नि।
कतिवटा?
अलिकति भिडियो बनाउनु पऱ्यो भनेर।
कता केरा काटेको भन्थ्यो? हजुर, ल ल। यहाँ चाहिँ केटाहरू पुरै गेट बनाउनलाई चाहिँ पुरा केराको जराइदेखि उखाल्दैछ। केरो चाहिँ पुरा केरा भएको बुङ्गा सहितको चाहिन्छ रहेछ है। स्याट सालोले दुःख गर्दैछ।
धेरै मासु भयो, धेरै पैसा आउँछ कि त्यसलाई कम खर्चले कम दुःखले गरे।
के गर्नु चाहियो केरापात? के गर्नु चाहियो केरापात? झन् देखाइदिने हो। टावर सबै देखाइदियो।
आइसाला भने।
त्यो कुखुरा कति किलो रे जम्मै? 60 किलो। उ त्यो एउटा टोक्रामा कति जान्छ? 60 किलो? एउटै टोक्रामा होला 60 किलो यत्रो। कुखुरा मासु काट्नेलाई भने केरापात?
सुँगुर मासु हालेर ला।
ए ल, म ल्याइदिन्छु।
अब बिचमा हालेर राख्नु भने फेरि भोलि बनाउनु पर्छ।
किन हाँस्यो? म चाहिँ केराको पात काट्दैछु। यहाँ मासु राख्ने रे केराको पातमा चाहिँ मासु राखेर चट्ट गर्ने रे, त्यही भएर केराको पात। केरा चाहिँ यहाँ छ। आशिकले चाहिँ यस्तो पोजिसनमा बनाइसकेको छ। पुरै जेठीहरू दुईजना मासु काट्दै हुनुहुन्छ। पुरै छाता टाँगिसकेको छ। यताबाट फर्किदिने। हुन्छ, अहिले चाहिँ डोरी लिएर आएको छ। त्यो उतै लाएर सघाउनु लागिसक्यो। उता गाडे भाइ, उता गाड हाल्दे उता कुनामा। ओ, ठिक छ, ठिक छ, ठिक छ। हजुर। ए ल ल ल, म लुगा लिएर आउनु पर्यो।
पहिला खाएर जा के।
ल ल। खै त ब्यानर चाहिँ खै त? हँ? भेमभेम भा। गेटको एउटा थम्बनेल बनाउन हालौँ भनेको यार, खै बनाएर भ्याएन यार।
केटाहरूले चाहिँ सबै रेडी गरिसक्यो। रुबी र साइमनको बिहे।
5000, 5000।
बनाउने मान्छे चाहिँ यिनीहरू है।
ओ दिदी, के त? यो दिदी ससुरा।
सलन तल जाने हो।
म एउटा साथीले पैसा
के खाऊ?